राष्ट्रिय स्वतन्त्र पार्टी वार्ड, पालिका, क्षेत्र, जिल्ला, प्रदेश हुँदै अब महाधिवेशनको सङ्घारमा छ र यो अधिवेशनहरू चलिरहँदाखेरि अधिवेशनभित्र भएका गतिविधिहरूको बारेमा आज मेरो भिडियो केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। विचित्र विचित्रका दृश्यहरू देखियो वास्तवमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा अथवा भनौँ सत्तारूढ पार्टीको अधिवेशनको गतिविधि बडो रोचक। निश्चित रूपमा ठुला दल भइसकेपछि व्यवस्थापन गर्ने चुनौती सबैलाई हुन्छ र ठुला दल र त्यो दल त्यसैमा तपाईँको शक्ति चाहिँ सत्तामा र शक्तिमा पुगिसकेपछि जो कोहीको पनि तपाईँको चाहिँ चासो हुन्छ तपाईँको त्यो दलमा जाने अथवा त्यहाँबाट केही राजनीतिक अन्य खालका फाइदा लिन सकिन्छ कि भन्ने नै वास्तवमा सोच र मान्छेहरूको ध्यान केन्द्रित हुन्छ जस्तो मलाई लाग्छ। अब त्यो स्वाभाविक पनि हो, यो त ह्युमन नेचर पनि हो। शक्तिको पछि लाग्ने वास्तवमा नेपालमा मात्र होइन, दुनियाँमा त्यो परम्परा पनि छ। शक्तिको पछि लाग्ने चलनलाई मैले अथवा संस्कृतिलाई म त्यस्तो नराम्रो पनि मान्दिनँ। अब कुरा आयो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन कुरा आयो। अब हुन त विगतका पुराना दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि म पटक पटक भन्ने गर्छु, यो पनि पुरानै दल हो। तपाईँको चाहिँ श्रम संस्कृतिभन्दा अरू दुई तिनवटा दलभन्दा चाहिँ नयाँ दल हो। अनि तपाईँको देखेका अनौठा अनौठा दृश्यहरू तपाईँको चाहिँ देखिए। वडा अधिवेशनबाटै तपाईँको चाहिँ धेरै आकाङ्क्षीहरू देखिए। काहीँ तपाईँको चाहिँ तोडफोडको दृश्यहरू देखियो, तपाईँको चाहिँ जुदाजुदको दृश्यहरू पनि देखियो होइन। जिल्ला अधिवेशनहरूमा, पालिका अधिवेशनहरू त्यस्तो देखियो, काहीँ कतै स्थगित भए, फेरि चुनाव भए, फेरि स्थगित भए होइन। त्यसमा पनि जुन बाहिर नभनिएका कुराहरू के छन् भन्दाखेरि स्पष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईटा धार देखिएको छ। एउटा धार अथवा एउटा कित्तालाई बालेनले नेतृत्व गरिरहेका छन् भने अर्का धार अथवा अर्को कित्तालाई चाहिँ रविले नेतृत्व गरिरहेको छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले त्यसलाई स्वीकार्दैनन्, किनभने हामीमा यो पार्टीमा गुट छैन अथवा यहाँ न त बालेन समूह छ न त यहाँ चाहिँ रवि समूह छ भनेर उहाँहरूले दावा गरिरहँदा पनि म त्यसलाई स्वाभाविक रूपमा मान्छु। किन भन्दाखेरि डेमोक्रेटिक पार्टीमा, प्रजातान्त्रिक पार्टीमा गुटलाई अन्यथा लिनु पनि हुँदैन। त्यो गुट भने पनि एउटा चाहिँ स्वतन्त्रता, कोही कुन समूहमा लाग्ने, कोही कुन समूहमा लाग्ने, कोही कुन चाहिँ नेताको प्रभावमा पर्छ भन्ने कुरोलाई अथवा त्यो नेताको चाहिँ कुन कुराले ऊ तपाईँको चाहिँ आकर्षित भएर कुन नेतालाई उसले आफ्नो आइडल मान्छ भन्ने कुरोलाई नौलो रूपमा पनि लिनु हुँदैन। यो सामान्य कुरा हो, चल्ने नै कुरा हो, यो चाहिँ जतासुकै चल्छ यो तपाईँको। अब यसरी भइरहँदाखेरि अर्को दृश्य पनि के देखियो भन्दाखेरि तपाईँको चाहिँ प्रदेश अधिवेशनमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले के सर्कुलर जारी गरेको थियो भन्दाखेरि सङ्घीय सांसदहरू तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ पदहरूमा उम्मेदवारी दिन नपाउने भन्ने थियो। कुनै पनि पद तपाईँको चाहिँ केन्द्र मुनिका कुनै पनि पदहरू, तपाईँ सङ्घभन्दा तलको कुनै पनि पद, त्यो प्रदेश अथवा पद अथवा पदाधिकारी कुनै पनि तहमा उम्मेदवारी दिन नपाउने भन्ने सर्कुलर जारी गरेको थियो। तर त्यसको व्यवस्था गर्दै कैयौँ सांसदहरू, कैयौँ तपाईँको चाहिँ बहालवाला प्रदेश सभापतिहरू प्रदेश सभापतिमा भिडे। तपाईँको चाहिँ मैले यो भिडियो बनाइरहँदाखेरि लगभग पाँचवटा जति प्रदेशको तपाईँ सभापतिको चाहिँ निर्वाचन भइसक्यो र सम्पन्न भइसक्यो, सभापतिहरू चुनिसके, जहाँ लगभग कोशीलाई छाडेर बाँकी सबैमा चाहिँ बहालवाला सभापति जो सङ्घीय सांसद पनि थिए र उनीहरूले पनि प्रतिस्पर्धा गरेका थिए र उनीहरूको हार अथवा उनीहरूले पराजय बेहोरेका छन्। के अरे बागमती प्रदेशको कुरा गर्दा पनि डाक्टर अच्युतम लगायतका सांसद, डाक्टर अच्युतम बहालवाला सभापति थिए र लगायत अन्य केही सांसदहरू पनि त्यो प्रतिस्पर्धामा भाग लिएका थिए, उनीहरूले हाले। हरेक प्रदेशमा 5-7 जना तपाईँको सभापतिको प्रतिस्पर्धीहरू छन्। यो अनौठो छ, किन यस्तो दृश्यहरू अन्य पुराना पार्टीहरूमा देखिएको थिएन। 2 या 3 सम्म हुन सक्थ्यो, अन्तिम हुँदाखेरि 2 सम्म सीमित हुन्थ्यो। यहाँ त 5 जना, 7 जना, 10 जनासम्म आकाङ्क्षी छन्। यो बडो रमाइलो छ। यसले पार्टीलाई वास्तवमा जुन पार्टीको विप नै अथवा पार्टीको सर्कुलर नै नमान्ने स्थिति अहिले पार्टीमा देखिनु भनेको निश्चित रूपमा यसले पार्टीलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दीर्घकालीन रूपमा चाहिँ फाइदा गर्दैन। किन भन्दाखेरि जस्तो तपाईँको चाहिँ सरिन तामाङले हारेसँगै कोशी प्रदेशबाट उनी बहालवाला सभापति थिए, हारेसँगै उनले राजनीतिबाट सन्यास घोषणा गरेका छन्। अब त्यो स्थायी हो अस्थायी त्यो अझै बाँकी छ, त्यो किनभने अझै समय छ हामीसँग, अहिले नै भन्न छिटो हुन्छ। त्यो सँगै तपाईँको चाहिँ कैयौँ अब यो जुन चाहिँ तपाईँको चाहिँ देखियो तपाईँको चाहिँ सङ्घीय सांसदहरूले भिडे सभापतिमा, प्रदेश सभापतिमा, अब उनीहरूलाई पार्टी कमिटीले अथवा केन्द्रीय कमिटीले कारवाही गर्छ गर्दैन भन्ने अझै हेर्न बाँकी छ। उनीहरू कारवाहीको दायरामा पर्छ पर्दैन, किनभने आजको मितिसम्ममा पार्टीको नीति अथवा विपरीत जस्तो तपाईँ सांसद अमरेश त गइसकेका छन्, अब उनी अहिलेसम्म आजको मितिसम्ममा उनी कारवाहीको दायराभित्र परेका छैनन्। अब यसले उद्दण्डता पार्टीभित्र सबै यो डेमोक्रेटिक पार्टीभित्रको आन्तरिक डेमोक्रेसी यसले बलियो बनाउँछ भन्ने कुरो त आफ्नो ठाउँमा छ। जब अराजक भिडहरू, अराजक मान्छेहरूको यस्ता जमातहरू पार्टीभित्र बढ्दै गइसकेपछि यसले के हुन्छ, अन्ततोगत्वा पार्टीलाई फुटको सङ्घारमा अथवा फुटको दिशातिर उन्मुख गराउँछ। मैले अघि भनिहालेँ, निश्चित रूपमा दुईटा गुट त छ स्पष्ट रूपमा। केही ठाउँहरूमा बालेन पक्षले जितेको भन्ने दावा गरिए पनि अधिकांश ठाउँहरूमा अध्यक्ष सभापति अर्थात् सभापति रवि लामिछाने बलिया छन्। यसले अब आउने महाधिवेशनमा के टुङ्गो लगाउँछ भन्दाखेरि पदाधिकारी तथा सदस्यको चुनाव हुँदै गर्दाखेरि केही कुराहरूमा सहमति भएको कुरा बाहिर हल्ला छ अथवा बाहिर चाहिँ सामूहिक सञ्जाललाई हामीले आधार मान्दाखेरि सभापति र सभापतिमा रवि लामिछाने र वरिष्ठ उपाध्यक्षमा बालेन्द्र शाहको सहमति छ भन्ने कुरा छ। र अब यी दुईटामा सहमति भए पनि बाँकी पदहरूमा त चुनाव होला, जस्तो कि तपाईँ महामन्त्री, सहमहामन्त्री, उपाध्यक्ष लगायत र केन्द्रीय सदस्यहरूमा। अब यसमा यति ठुलो तपाईँको खर्च अथवा यति ठुलो यिनीहरूको चाहिँ तपाईँको चाहिँ लगानी गर्छन् कि यिनीहरूले अब कसले कति तान्ने त। अब यसमा मलाई लाग्छ केन्द्रीय कमिटीमा बालेन चुप लागेर बस्ने अवस्थामा छैनन् उनी। उनले सकेसम्म केन्द्रीय कमिटीमा कम्तीमा पनि 40% केन्द्रीय कमिटीमा आफ्ना चाहिँ पक्षधरहरूलाई बटुल्न सक्ने सम्भावना देखिन्छ। कम्तीमा 40 सकेसम्म 60, सकेसम्म 50 माथि होइन भने पनि 40 भन्दा तल झर्ने पक्षमा म देख्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यसले ढिलो चाँडो विगतमा जस्तै चाहिँ एउटा लोभी पापी चरित्र पार्टीका नेताहरूमा देखिएका थियो, यसचोटि पनि त्यही देखियो। उनले तपाईँको चाहिँ सभापति पनि बस्नुपर्ने, उता तपाईँको चाहिँ सांसददेखि लिएर सबै धेरैवटा हैसियतहरूमा चाहिँ आफूलाई ओगटेर बस्ने खालको जुन खालको परिपाटी देखियो, लामो समयदेखि पार्टीमा योगदान गरेकाहरूलाई किनाराकृत गरिएको देखियो। यसले पार्टीलाई जब पार्टी तपाईँको चाहिँ लोभ पनि चाहिँदो भन्दा धेरै लोभहरू बढ्न थाल्छ नि तपाईँको चाहिँ नेताहरूमा, त्यसले निश्चित रूपमा मैले भनिहालेँ अब हिजो कसले कुन तरिकाले कमेन्ट गर्यो, अहिले राष्ट्र के भन्छ अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि विगतमा, अहिले त उनी एउटा जिम्मेवार अर्थमन्त्रीसँगै जिम्मेवार तपाईँको चाहिँ सांसदसँगै उनी एउटा जिम्मेवार पार्टीको उपाध्यक्ष पनि हुन्, तर विगतमा उनले कैयौँ पटक टङ स्लिप गरेका छन् क्या। यो चाहिँ मैले उहाँकै भनाइलाई सापट लिएँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अवसरवादीहरूको झुन्ड हो। अहिले छट्टै त्यस्तो नदेखिए पनि म यो कुरालाई अहिले तुरुन्तै स्वीकार गर्दिनँ, समय छ अझै।
तर जुन चरित्र देखियो अधिवेशनमा, अब त्यो चाहिँ डाक्टर स्वर्णिमले भने जस्तै अवस्थाहरू पनि हो। किन भन्दाखेरि देश र समाज परिवर्तनका लागि, देश र समृद्धि विकासका लागि के गरौँ भनेर आउने भन्दा पनि कसरी हुन्छ त्यो होडबाजीमा त्यो अवसर लिउँ भन्ने मान्छेहरूको जमात धेरै देखिएको छ। यसले निश्चित रूपमा मैले दरार ढिलो चाँडो अब महाधिवेशनसम्म आउँदाखेरि एउटा दरार सिर्जना हुँदैछ, त्यो चाहिँ रवि र बालेनको। अब फुट नजाओस्, फुट नहोस्, त्यो अझै कामना गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कम्तीमा विगतमा जस्तै जब एउटा ठुलो शक्ति बन्छ, सरकार बन्छ, त्यसले सरकार बनाउँछ अनि फुटको सङ्घार अनि फुटमा जाने, फुट्ने अनि टुट्ने र फुट्ने नै देखिएको छ नेपालको अहिलेसम्म इतिहास। जुनसुकै विगतका पुराना पार्टी, त्यो चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे त्यो चाहिँ अहिलेका नेपाली कम्युनिस्ट अथवा माओवादी, सबै एकचोटि फुटेको छ। जब एउटा शक्तिमा आइसकेपछि काहीँ न काहीँ अब त्यो चाहिँ के कारण, अब त्यो आन्तरिक र बाह्य कारण त्यसमा जिम्मेवार होला। नेताले चाहिँ विवेक पुऱ्याएन भने हुने यही हो। कामना गरौँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो डिलमा नजाओस्, फुटको सङ्घार नपुगोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियो भेटौँला। नमस्ते।